प्रधानमन्त्री पत्नी आरजु राणा यतिबेला भारतमा छिन्। उपचारका लागि गएकी उनले भारतीय सत्तारूढ दलका नेतासँग भेटघाट पनि गरिरहेकी छन्। उनले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखलाई एक वर्षमा 4 पटक भेटिसकेकी छन्। छिमेकी मुलुकसँग बढेको हिमचिमका साथै घरेलु राजनीतिमा बढेको उनको प्रभावले कांग्रेसभित्रै हलचल ल्याएको छ। आरजुको सक्रियतालाई कांग्रेसमा देउवाको विरासत परिवारभित्रै राख्ने कसरतका रूपमा हेर्न थालिएको छ।
2074 सालमा भएको संघीय निर्वाचन ताका तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले कैलालीमा पत्रकार सम्मेलन गर्दै भनेका थिए, आगामी चुनावपछि आरजु राणा देउवा देशको प्रधानमन्त्री बन्नेछिन्। न्यायालय प्रमुखदेखि व्यवस्थापिका र राष्ट्रपतिसम्म महिला भइसकेको अवस्थामा कार्यपालिकामा पनि चाँडै महिलाको कमान्ड हुने उनको दावी थियो र त्यति बेला राणा उनकै सामुन्ने थिइन्। बस्नेतले यो कुरा त्यसै भनेका पनि थिएनन्। अहिले शेरबहादुर देउवाले आफ्नो विरासत पत्नीलाई दिने चाहना गठबन्धनको शीर्ष तहमा खास गरी पुष्पकमल दाहालसँग अनौपचारिक तवरमा व्यक्त गरिसकेका छन्। यही कुरा बस्नेतले 5 वर्ष अघि नै भनेका थिए। त्यसैले यसलाई पूर्व नियोजित चाहनाका रूपमा लिन सकिन्छ र अहिले संघीय चुनावको मिति घोषणाको तयारी भइरहँदा फेरि यही विषयले राजनीतिक वृत्त गरमाएको छ। विशेष गरी भारतीय जनता पार्टीसँगको श्रीमती देउवाको सामिप्यता र उसको विदेश विभाग प्रमुख विजय चौथाइवालेसँग वर्षमा 4 पटकका भेटका कारण यो प्रसङ्गले झन बढी ठाउँ पाएको हो। राखी कूटनीतिबाट सुरु भएको चौथाइवालेसँगको सम्बन्धकै कारण देउवा सरकारको भारतीय संस्थापनसँगको सम्बन्ध सुदृढ भएको छ। पछिल्लो समय पाठेघरको शल्यक्रिया गर्न दिल्ली गएकी आरजुले भारत भ्रमणमा पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग गरेको भेटलाई पनि घरेलु राजनीतिमा प्रभाव पार्ने भेटका रूपमा अर्थ्याइँदैछ। विशेष गरी भारत भ्रमणमा निस्किनु अघि एकपटक प्रधानमन्त्री बन्ने चाहना रहेको बताएका दाहालले फर्केर आएपछि चुनावपछि सिंहदरबारको साँचो माओवादी अथवा भनौँ आफ्नै हातमा हुने बताए। आफ्नो सहारा बिना बहुमत नपाउने बुझेको कांग्रेसमाथि दबाव बढाएर सत्तामा पुग्न चाहेका दाहाल र आफूपछि आफ्नो विरासत पत्नीलाई सुम्पने प्रधानमन्त्री देउबाको चाहना मिल्दा केही दिनमै दाहालको अभिव्यक्ति फेरिएको बुझ्न गाह्रो छैन। त्यसो त गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको तयारीका क्रममा पनि आरजु नयाँ दिल्ली पुगेकी थिइन्। पछि प्रधानमन्त्रीसँग जाँदा पनि त्यहाँ उनका भेटघाट धेरै भएका थिए। 5 वर्ष अघि नै भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरिएकी आरजुको छिमेकी मुलुकसँग बढेको हिमचिम र घरेलु राजनीतिमा बढेको प्रभावले कांग्रेसभित्रै पनि हलचल ल्याएको छ। खास गरी प्रधानमन्त्री देउबाले आफ्नो उत्तराधिकारीबारे माओवादी अध्यक्ष दाहालसँग कुराकानी गरेको थाहा पाएपछि झस्किएका महामन्त्री गगन थापाले त आगामी चुनावमा प्रधानमन्त्रीमा उठ्ने घोषणा नै गरिसकेका छन् र उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माको पनि साथ छ। उत्तराधिकार सम्बन्धी कुरा चुहिएपछि नै हो दुवै महामन्त्री असार 27 गते सुरु भएको पार्टी बैठकमा संस्थापन विरुद्ध खुलेर उत्रिएका। देउबाले माओवादीलाई सत्यनिरूपण र बेपत्ता आयोग सम्बन्धी विधेयकमा संशोधन गरेर क्लिन चिट दिलाउने आश्वासन मात्र दिएका छैनन्। चुनावमा गठबन्धन गरेर जाने र आलो पालो सत्ता सहकार्यको प्रस्ताव गरिएको छ। यही भएर प्रधानमन्त्री देउबा दाहालसँग बढी नै निर्भर देखिएका छन् र उनलाई खुसी पार्ने रणनीतिमा छन्। देउबा दाहाल छलफलपछि खुमलटार निकट माओवादी नेताहरू आरजुप्रति बढी नरम देखिएका छन्। क्यामेरामा देखिन नचाहने केही माओवादी नेताले कांग्रेसमा पुस्तान्तरणको कुरा युवा भनिएकाहरूमा मात्र हुने हो र आरजुमा नहुने कसरी हुन्छ भनेर प्रश्न गरेका छन्। यी यावत घटनाक्रमले कांग्रेसमा देउबाको विरासत परिवारभित्रै राख्ने कसरत भइरहेको पुष्टि गर्छन्, तर त्यो प्रयास सफल हुन्छ हुन्न छिटै थाहा हुनेछ।
नेपाली कांग्रेसले चुनावमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणालाई प्रधानमन्त्री बनाउने गरी आलोपालो सहमतिको सम्भावना कति छ भनेर हामीले कांग्रेसका उपसभापति धनराज गुरुङ र केन्द्रीय सदस्य मिन विश्वकर्मालाई सोधेका छौँ।
वर्तमान सभापति प्रधानमन्त्रीले आरजु देउवालाई अगाडि सार्दै हुनुहुन्छ भनेर भनिरहनु भएको छ। उहाँले सार्ने नसार्ने कुरा त उहाँले बुझ्ने कुरा हो र आरजु देउवा आफैमा केन्द्रीय सदस्य हुन्, यो पनि हामीले बुझ्नुपर्छ। काङ्ग्रेस केन्द्रीय सदस्य हुन्, तर कसैले अगाडि सार्दैमा नसार्दैमा नेतृत्व लिने वा नलिने भन्ने विषय क्षमतामा पनि भर पर्छ। त्यसैले अब यो चाहिने र राजनीतिक दलभित्रका साथीहरूको चाहिने निर्णय पनि हुन्छ, निर्णयले पनि प्रभाव पार्दछ।
कसलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ नि महाधिवेशनहरूमा पनि चाहिँ नि साथीहरूले त्यसलाई निर्णय लिने गर्ने गरिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि कुनै व्यक्तिले चाहेर नचाहेर कुनै व्यक्तिलाई अगाडि बढाउने नबढाउने भन्ने विषय त्यति महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दैन।
गठबन्धनको साझा उम्मेद्वार लिएर हामी निर्वाचनमा गयौँ भने प्राप्त बहुमत परिणामका आधारमा हामीले सत्ता साझेदार त गर्नै पर्छ, आलो पालो नै गर्नु पर्ला। तर यसो भन्दै गर्दा अहिलेको वर्तमान प्रधानमन्त्री अथवा फर्स्ट ल्याडी हुने कि नहुने भन्ने कुरा कङ्ग्रेसभित्र चाहिँ यसको चर्चा पनि छैन, छलफल पनि भएको छैन, अनुमान पनि गरिएको छैन। तर बाहिर चाहिँ गठबन्धनमा नेपालमा महिला प्रधानमन्त्री हुन्न त भनेर सोद्धाखेरि भएको को हुन्छन् भनेर लिँदा नेपाली कङ्ग्रेसभित्र यदि उहाँको नाम कसैले लिएको छ भने पनि त्यो कहिलेकाहीँ राम्रो टेलिसिरियल हेरिसकेपछि कसैको जीवनमा मिल्न गएमा संयोग मात्र हुनेछ भने जस्तै यदि कसैले चर्चा गरेको हो भने त्यो संयोग हो, तर हाम्रो पार्टीभित्र त्यो छलफल भएको छैन।
नेपाली राजनीतिको सबैभन्दा विकृत पक्ष के भने यो सधैँ पारिवारिक विरासतको वरपर घुम्यो। कांग्रेसमा कोइराला परिवारको वर्चस्व तोड्न जसरी शेरबहादुर देउवाले शक्ति खर्चिएका थिए, अहिले आफ्नो परिवारलाई राजनीतिमा स्थापित गर्न उसै गरी लागि परेका छन्। आरजु राणाको राजनीतिक महत्त्वाकांक्षामा देउवा पुल बनेर तेर्सिएका छन्। कांग्रेसमा परिवारवाद कसरी अगाडि बढ्छ समयले बताउला। यमुना नदीमा धेरै पानी बग्न बाँकी छ।